कर्णाली प्रदेश यसै पनि हामी साक्षरता प्रतिशत एकदम न्यून छ। त्यसमा पनि अब यो पढ्ने प्राविधिक शिक्षामा हाम्रो एक्सेस पहुँचको कुरा झनै कमजोर छ। त्यसमा पनि महिलाहरूको साक्षरता पनि कमजोर, महिलाको शिक्षामा सहभागिता पनि कमजोर, त्यसमा पनि प्राविधिक शिक्षामा झनै कमजोर अवस्था रहेको अवस्थामा हामीले महिलाहरूलाई कमसेकम यो वर्षमा 100 जना, 100 जना डिप्लोमा लेभलको प्राविधिक शिक्षा पढ्ने महिला छोरी बुहारी छात्रवृत्तिको नाम राखेका छौँ हामीले। ती छोरी पनि हुन सक्छन्, त्यो विवाहित पनि हुन सक्छन्। उहाँहरू चाहिँ अहिले जुन फर्स्ट इयरमा भर्ना गरेर जुन स्टाफ नर्स हुनसक्छ, एचए हुनसक्छ, स्वास्थ्यका विभिन्न कार्यक्रमहरू हुन सक्छन्, कृषिको आइएसएजी हुनसक्छ, ओभरसेयर हुन सक्छन्। यस्तो डिप्लोमा लेभलको कमसेकम पढिरहेका फर्स्ट इयरमा जोइन गरेका दिदीबहिनीहरू महिलाहरूलाई विशेष गरिकन हामी लक्षित गरेर 100 जना महिलालाई यो वर्ष छात्रवृत्ति दिन्छौँ भनेर छोरी बुहारी छात्रवृत्तिको नाममा हामीले यो छात्रवृत्तिको व्यवस्था गरेका छौँ। नम्बर 1 चाहिँ कर्णालीभित्रको वासी हुनु पर्यो, अनि उनी चाहिँ डिप्लोमा फर्स्ट इयरमा जोइन गरेको हुनु पर्यो। त्यसमा पनि विभिन्न क्राइटेरियाहरू छ। उहाँहरू पढ्नमा अलि जेन्टल राम्रो हुनु पर्यो, गरिब जेहेन्दार हुनु पर्यो विद्यार्थी। कर्णाली भनेपछि करिब करिब रिमोट भन्ने भइहाल्यो, त्यो दुर्गम भन्ने भइहाल्यो। अब हिजो तपाईँले भन्नुभयो द्वन्द्वकालमा प्रभावित भएका मान्छेहरूका छोराछोरीलाई अलि, छोरीहरूलाई अलि बढी प्राथमिकता हुने भयो। जुन छात्रवृत्तिको मापदण्ड छ त्यही मापदण्डलाई हामीले लागू गरेका छौँ। र यी पढिसकेपछि तपाईँले भने जस्तै कर्णालीमै सेवा गर्नुपर्ने हुन्छ। कर्णालीको सरकारको छात्रवृत्ति पढिसकेपछि कर्णाली प्रदेशभित्रै कमसेकम 3 वर्ष तिनीहरूले आफ्नो सम्बन्धित क्षेत्रमा चाहिँ सेवा गर्नुपर्ने हुन्छ। स्टाफ नर्स हुन् भने हस्पिटलमा सेवा गर्नुपर्यो, कृषिका आइएससी हुन् भने कृषि कार्यालयमा रहेर काम गर्नुपर्ने होला, फरेस्ट्रीका प्रोडक्ट हुन् भने वन कार्यालयमा रहेर काम गर्नु पर्ला। यस्तो यही कर्णाली प्रदेशको शैक्षिक उन्नति, प्रगति र आर्थिक समृद्धिका जुन जुन कार्यक्रमहरू हुन्छन् त्यसमा सहभागी भएर काम गर्नुपर्ने हुन्छ। अनि जति राम्रो गर्न खोज्दा पनि अब आलोचना गर्ने प्रवृत्ति छ, किन हामीले काम पाएका छैनौँ, आफ्नो एजम्सनको भरमा, आफ्नो अन्दाजको भरमा यो हुन्छ कि भनिहाल्छौँ। त्यो प्रिडिक्सन के भन्छ, त्यो पहिला पछिका कुराहरू हुने नहुने कुराहरूलाई आजै सोच्ने नेपालीहरूको बानी छ हाम्रो। अध्ययन अनुसन्धानमा बढी पछिको राम्रो समृद्धिका लागि के हुनसक्छ भन्ने सोच्ने भन्दा पनि यस्ता यस्ता नराम्रो कुराहरू सोच्छौँ। स्वाभाविक ढङ्गले मार्केटमा त्यो होला, त्यो रिजल्टले देखाउने कुरा हो। मैले सोचेको भन्दा मन्त्रीका छोराछोरीका लागि, अरू कोही हुने खानेका छोराछोरीका लागि भन्दा पनि निश्चित रूपमा त्यो गरिब वर्गका छोराछोरीहरू जो पैसाका कारण पढ्न सकेका छैनन् त्यसलाई अभिप्रेरित गर्ने, अझ विशेष महिलालाई फोकस गरेर आत्मनिर्भर महिला आफै आत्मनिर्भर भइन् भने हिंसाबाट मुक्त हुन सक्छन्, अहिले महिलाले समाजमा प्रगति र उन्नतिका लागि योगदान गर्न सक्छन् भन्ने लक्ष्यका साथ ल्याएको हो। त्यो जस्तै तपाईँको ट्यालेन्ट छन्, त्यो ट्यालेन्ट त भोलि सर्टिफिकेट हेर्दा थाहा हुन्छ नि, त्यो मन्त्रीका छोराछोरीभन्दा अर्का गरिबका छोराछोरी पनि ट्यालेन्ट हुन सक्छन् नि। त्योबाट आफ्नै खालको एउटा मापदण्ड छ, छात्रवृत्तिको नीति नियम छ, त्यसको पोलिसीलाई हामीले चाहिँ फलो गरेर छात्रवृत्ति दिने हो।